कक्षा 8मा पढेको a plus b को होल स्क्वायरको सूत्र सम्झनुहुन्छ? धेरैले यसलाई जीवनमा कहिल्यै काम नलाग्ने भनेर बिर्सिए। धेरै विद्यार्थीले यसलाई बेकार ठाने। तर अचम्मको कुरा के छ भने यही गणितीय सोच बिना आजको एआई, स्मार्टफोन र इन्टरनेटको अस्तित्व नै सम्भव हुँदैन थियो। कल्पना गर्नुहोस्, भोलिदेखि संसारबाट गणित अचानक गायब भयो भने के होला? तपाईँको मोबाइल फोनले काम गर्न छोड्छ, बैंकको पैसा सुरक्षित रहँदैन, विमानहरू आकाशमा उड्न सक्दैनन्, इन्टरनेट बन्द हुन्छ र आज संसारलाई परिवर्तन गरिरहेको कृत्रिम बुद्धिमत्ता अर्थात् एआई एकै क्षणमा समाप्त हुन्छ। तर अचम्मको कुरा के छ भने यही गणितलाई संसारका करोडौं मानिसहरूले काम नलाग्ने विषय भनेर आलोचना गर्छन्। आखिर किन? के गणित वास्तवमै बेकार छ वा हामीले गणितलाई गलत तरिकाले बुझिरहेका छौँ? यसको उत्तर जान्न हामी हजारौं वर्ष पछाडिको इतिहासदेखि आजको एआई युगसम्मको यात्रामा जानै पर्छ। मानव इतिहासको सबैभन्दा पुरानो प्रविधि कम्प्युटर, मोबाइल वा इन्टरनेट होइन, त्यो हो गणना गर्ने क्षमता। करिब 30,000 वर्ष अघि मानिसहरूले हड्डी र ढुङ्गामा चिन्ह कोरेर जनावर गन्न थालेका थिए। उनीहरूलाई थाहा हुनुपर्थ्यो कि कति शिकार भयो, कति खाना बाँकी छ र कति दिन बित्यो। यही आवश्यकता नै गणितको जन्म थियो। समयसँगै मानिसहरूले खेती गर्न थाले, व्यापार गर्न थाले र सहरहरू निर्माण गर्न थाले। जमिन नाप्न, वस्तुहरूको मूल्य निर्धारण गर्न र संरचनाहरू निर्माण गर्न उनीहरूलाई गणितको आवश्यकता पर्न थाल्यो। यसरी गणित बिस्तारै सभ्यताको मेरुदण्ड बन्दै गयो। प्राचीन मिश्रका मानिसहरूले विशाल पिरामिडहरू निर्माण गर्न ज्यामिति प्रयोग गरे। बेबिलोनियन सभ्यताले 60मा आधारित संख्या प्रणाली विकास गर्यो, जसको प्रभाव आज पनि हाम्रो घडी र समय प्रणालीमा देख्न सकिन्छ। हामी आज 60 सेकेन्डलाई 1 मिनेट र 60 मिनेटलाई 1 घण्टा किन भन्छौँ भन्ने प्रश्नको उत्तर त्यही सभ्यतामा लुकेको छ। तर संसारलाई गणितको क्षेत्रमा सबैभन्दा क्रान्तिकारी उपहार भारतले दियो, शून्य अर्थात् जिरो। यदि शून्यको आविष्कार नभएको भए आज हामी 10, 100, हजार वा करोडौं संख्याहरू सजिलै लेख्न सक्दैनथ्यौं। 7औं शताब्दीका महान गणितज्ञ ब्रह्मगुप्तले शून्यसँग सम्बन्धित नियमहरू विकास गरे र यही अवधारणाले पछि आधुनिक कम्प्युटर युगको आधार तयार गर्यो। आजको सम्पूर्ण डिजिटल संसार अन्ततः 0 र 1 मा आधारित छ। इतिहासमा केही यस्ता गणितज्ञहरू भए जसका खोजहरूले मानव सभ्यताको दिशा नै परिवर्तन गरिदिए। पाइथागोरसले त्रिभुजको सम्बन्ध पत्ता लगाए, जसको प्रयोग आज भवन निर्माणदेखि जीपीएस सम्म हुन्छ। आर्किमिडिजले क्षेत्रफल, आयतन र भौतिक विज्ञानका आधारभूत सिद्धान्तहरू विकास गरे। आइज्याक न्युटनले क्याल्कुलसको विकास गरे, जसबिना आजको rocket science, satellite system, weather forecast र मोडर्न इन्जिनियरिङ कल्पना गर्न सकिँदैन। कार्ल फ्रेडरिक गाउसका सिद्धान्तहरू आज जीपीएस, दूरसञ्चार र क्रिप्टोग्राफीको आधार बनेका छन्। यस्तै एलन ट्युरिङले कम्प्युटर विज्ञानको जग बसाले। दोस्रो विश्वयुद्धका बेला उनले जर्मनीको गोप्य कोड तोड्न सफल भए। धेरै इतिहासकारका अनुसार यसले युद्ध कम्तीमा 2 वर्ष छोट्यायो, जसले लाखौं मानिसहरूको जीवन बचाएको मानिन्छ। आज हामी प्रयोग गरिरहेको कम्प्युटर र एआई प्रविधिको सुरुवात ट्युरिङकै विचारबाट भएको हो। तर यहाँ एउटा रोचक कुरा छ। विज्ञानका धेरै सिद्धान्तहरू समयसँगै परिवर्तन भए, तर हजारौं वर्ष अघि विकास भएका धेरै गणितीय सिद्धान्तहरू आज पनि जस्ताको तस्तै सत्य छन्। पाइथागोरसको सिद्धान्त आज पनि सही छ। न्युटनको क्याल्कुलस अझै प्रयोग भइरहेको छ। युक्लिडको ज्यामिति अझै पढाइन्छ। यसको कारण के हो भने गणित कुनै विचारधारा होइन, यो प्राकृतिक भाषा हो। यदि पृथ्वीमा मानिसहरू नै नहुने भए पनि 2 + 2 बराबर 4 नै हुन्थ्यो। त्रिभुजका कोणहरूको योग 180 डिग्री नै हुन्थ्यो। गुरुत्वाकर्षणका नियमहरू उस्तै रहन्थे। देशहरू बदलिन्छन्, राजनीतिक व्यवस्था बदलिन्छन्, प्रविधि बदलिन्छ, तर गणितका आधारभूत सत्यहरू कहिल्यै बदलिँदैनन्। यही कारणले गणित कहिल्यै पुरानो हुँदैन। यति महत्त्वपूर्ण विषय हुँदाहुँदै पनि किन धेरै मानिसहरू गणितलाई मन पराउँदैनन्? यसको उत्तर गणितमा होइन, गणित सिकाउने तरिकामा लुकेको छ। विद्यालयहरूमा प्राय विद्यार्थीहरूलाई सूत्र घोकाइन्छ, तर ती सूत्रहरूको वास्तविक प्रयोग र महत्त्व बुझाइँदैन। त्यसैले विद्यार्थीहरू सोध्छन्, मैले जीवनमा कहिले क्वाड्रेटिक इक्वेसन प्रयोग गर्छु? वास्तवमा अधिकांश मानिसहरूले विद्यालयमा पढेका धेरै गणितीय सूत्रहरू प्रत्यक्ष रूपमा दैनिक जीवनमा प्रयोग गर्दैनन्। तर विद्यालयको उद्देश्य ती सूत्रहरू प्रयोग गराउनु मात्र होइन। यसको उद्देश्य मस्तिष्कलाई तार्किक सोच्न र समस्या समाधान गर्न सक्षम बनाउनु हो। जसरी जिममा उठाइने डम्बेल वास्तविक जीवनमा बोकिन्न, तर त्यसले शरीरलाई बलियो बनाउँछ, त्यसरी नै गणितले दिमागलाई बलियो बनाउँछ। विशेष गरी एसियाका धेरै गरिब वा विकासशील देशहरूमा मानिसहरूले गणितलाई समयको बर्बादी ठान्ने गरेको पाइन्छ। यसको प्रमुख कारण आर्थिक अवस्था हो। जब परिवारको प्राथमिकता छिटो रोजगारी प्राप्त गर्नुहुन्छ, तब उनीहरू तत्काल प्रयोग देख्न चाहन्छन्। यदि कसैले सानो व्यापार चलाइरहेको छ भने सामान्य हिसाब किताबले काम चल्छ। त्यसैले हाई म्याथ लजिक अनावश्यक जस्तो लाग्न सक्छ। तर वास्तविकता फरक छ। आज विश्वका सबैभन्दा हाई स्यालेरी भएका क्षेत्रहरू data science, artificial intelligence, machine learning, cyber security, quantitative finance र इन्जिनियरिङ सबै गणितको जगमा निर्माण भएका छन्। गणित बिना यी कुनै पनि क्षेत्र अस्तित्वमा रहन सक्दैनन्। आज संसार एआईको युगमा प्रवेश गरिरहेको छ। ChatGPT, Gemini, self driving cars, recommendation system र रोबोटिक्स जस्ता प्रविधिहरूले संसार बदलिरहेका छन्। तर धेरैलाई थाहा छैन कि एआई वास्तवमा गणितकै अर्को रूप हो। मसिन लर्निङमा प्रयोग हुने linear algebra, probability, statistics, calculus र अप्टिमाइजेसन जस्ता शाखाहरू एआईको मुटु हुन्। जब तपाईँ एआईसँग कुरा गर्नुहुन्छ, त्यो वास्तवमा शब्दहरू बुझिरहेको हुँदैन। त्यसले अरबौं म्याथमेटिक्स क्यालकुलेसन गरेर सबैभन्दा सम्भावित उत्तर पत्ता लगाइरहेको हुन्छ। आधुनिक एआई मोडलहरूलाई प्रशिक्षण दिन ट्रिलियन म्याथमेटिक्स अपरेसनहरू गरिन्छन्। त्यसैले एआई कुनै जादु होइन, यो हजारौं वर्षदेखि विकसित हुँदै आएको गणितको आधारभूत स्वरूप मात्र हो। अब अन्तिम प्रश्न, यदि संसारबाट गणित हटाइदिने हो भने के हुन्छ? बैंकिङ प्रणाली ध्वस्त हुन्छ, मोबाइल नेटवर्क बन्द हुन्छ, जीपीएस हराउँछ, विमान सेवा बन्द हुन्छ, इन्टरनेट समाप्त हुन्छ, आधुनिक चिकित्सा प्रणाली प्रभावित हुन्छ, एआई समाप्त हुन्छ। वास्तवमा भन्ने हो भने आधुनिक सभ्यता नै अस्तित्वमा रहँदैन। हामी हजारौं वर्ष पछाडि फर्किन बाध्य हुन्छौँ। यसैले गणित केवल एउटा विद्यालयको विषय होइन, यो ब्रह्माण्डको भाषा हो। मानव सभ्यताका सबै महान आविष्कारहरूको अदृश्य आधार हो। हो, विद्यालयमा पढाइने प्रत्येक सूत्र तपाईँले जीवनभर प्रयोग गर्नुहुन्न, तर त्यसले गणितलाई बेकार बनाउँदैन, किनकि गणितले केवल उत्तर दिन सिकाउँदैन, यसले सोच्ने तरिका सिकाउँछ र आजको एआई तथा सूचना प्रविधिको युगमा समस्या समाधान गर्ने क्षमता नै सबैभन्दा मूल्यवान सिप बनिरहेको छ। त्यसैले अर्को पटक कसैले भन्यो गणितको के काम भने उसलाई एउटा कुरा सम्झाइदिनुहोस्, गणित बिना आधुनिक संसारको एक दिन पनि चल्न सक्दैन। यदि तपाईँलाई यो भिडियोले गणितलाई हेर्ने दृष्टिकोण परिवर्तन गरिदियो भने भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै इन्फर्मेटिभ तथा रोचक सामग्रीका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।